खुवागी त राम्रै बनाउनु रहेछ।
हजुरले एक नम्बर भान्जी। भान्जी त्यतिकै दिन्छ क्या हो?
हो त नि।
नभन्नु होला।
कति छिटो छिटो हुनु भएको फेरि हतार भयो होला।
टिभीमा छिटो बोलेको देख। टिभीमा छिटो छिटो बोल्छ नि त।
कान्छाको हात चाहिँ केले काटेको?
मुलाले खिचेको नि हौ।
ए,
मुढाले खिच्यो पैसाले खिच्यो जस्तो छ।
पैसा त उता उल्टै पो हो।
कसरी किच्यो? मुढाले चाहिँ कसरी किचेको?
पैसाले
मुला के छ मुलाले म उता छु बडा बाबा भने उता बिचमा अनि म टुप्पातिर त्यो डिलमा उचाले भएको बढेर गएर बङ्गाइ छोड्दो क्याचै पारिदिएर नि मेरो त यत्रो।
मुढाले खिचेको त असर भयो। ए पैसाले हिर्काएछ नि।
अँ पैसाले ज्याममाले
पैसा मलाई पैसा केही हो थाप्ने हात भनेर त्यही हिर्कायो।
मुला गलेछ गएर बङ्गाइ छोडिदिइहाल्यो, क्याचै पारिहाल्यो।
पैसाको मुठी, पैसाको मुठीले
ए।
खाने बेला भयो अब।
दाजुले पैसाको मुठा त्यति गरौँ, पैसा त आउँदैन दाजु। यी कम्पनी सिक्काले त हुन्छ कि।
कम्पनीले चाहिँ बिताउँछ है।
कम्पनी ढाकरमा बोक्नुपर्छ नि।
ढाकामा बोक्नु भयो नि त।
उहिलेको तोडा खेलाडी भन्थे, छालाको साब्री पैसा लाउने कम्पनी ऊ मात्रै हुन्थ्यो नि त तामाको।
अनि येबाले बोक्ने के अरे ढोक ए सामान बोक्ने न अस्ति भन्दै हुनुहुन्थ्यो दाजुले, येबाले बोक्ने ढोक्रीले के अरे उसको
तामाको अहिले त पितल त भेट्दैन। झोली झोली
झोली
झोली कि के भन्थ्यो अरे?
थैली
होइन, त्यो सामान राख्ने झोली यत्रो ढोक्रो जस्तो नि दिएको।
ए सामान राख्ने। अब बिट मार्नु पर्यो।
मैले त्यहाँ अब भोलि जाने।
साह्रै लामो पनि बुन्नु हुँदैन पो। भए पनि ठिकै ठिकै छ। हात लाग्ने भयो भने त काटी पठाउँछ नि, काटी पठाउँछ।
त्यो बुधुले खुकुरी छँदैछ ज्वाइँको
हजुर छ।
यात्राको त्यो त मसुर्ने हो।
ए मसो पनि ठिक। कहिले त दुईवटा पो भेट्छु उयोसँग, यो चुक्कीसँग।
हो र त्यो खुकुरी नि।
फोहोरदेखि लगेको त राम्रो नि, घरभित्रदेखि लगेन सर।
लट्ट जैन्ने हौ।
सम्झना बिर्साउन चिटिक्कैको साह्रै जान्ने त छुइनँ, तर भन्छ सिन्छ। ठिक छ, चिटिक्कै भयो।